नमस्कार, म जीएन शर्मा। राजनीतिमा यो अवसरवाद वास्तवमै हाबी हुने गर्छ। म यो राजनीतिमा अवसरवाद कति हाबी हुन्छ भनेर यो लामो व्याख्या हुन्छ, यो छोटो भिडियोमा त भन्न सम्भव पनि हुँदैन। तर संक्षिप्तमा भन्नुपर्दा यो राजनीतिमा अवसरवाद यसरी बसेको हुन्छ, त्यही राजनीति गर्ने नेतै पनि अवसरवादी हुन्छ, कार्यकर्ता पनि अवसरवादी हुन्छ, त्यहाँ इमान्दारहरू पनि हुन्छ। भनेको एउटा कुनै राजनैतिक दल छ, त्यहाँ त्यसको एउटा सिद्धान्त पनि छ, विचार पनि छ, सबै थोक हुँदाहुँदै सङ्गठन यी सबै कुरा हुँदाहुँदै पनि त्यहाँ अवसरवाद हाबी पनि भइरहेको हुन्छ। भनेको आफ्नो स्वार्थ अनुकूलको काम गर्ने राजनैतिक दलमा, र त्यो आफ्नो स्वार्थ अनुकूल काम गर्ने, त्यो स्वार्थका लागि इमान्दार पनि देखिने। एउटा पक्ष त इमान्दार त इमान्दार छँदैछ, पार्टीका निर्देशन पालना गर्ने, कुनै स्वार्थ नराख्ने, पार्टीले लिएको लक्ष्य र उद्देश्यमा पार्टीलाई पुर्याउनका लागि दिनरात मेहनत गर्ने, कुनै कुराको अपेक्षा नगर्ने, सिङ्गो देश बनियोस्, समाज असल ढङ्गले समृद्धतर्फ जान सकोस्, यो सदिच्छा राखेर बस्नेहरू पनि हुन्छ। तर त्यो सँगसँगै राजनीतिक दलमा आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति गर्नेहरू पनि हुन्छ। यो लामो छ, यसको विस्तृत व्याख्या गर्ने हो भने आज मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ के हो भने यो राजनीतिमा अवसरवाद कसरी आउँछ भन्दा कतिपय राजनैतिक दल छोड्नेहरूलाई हामी सहजै हेर्न सक्छौँ। उनीहरू एउटा राजनैतिक पार्टीमा लामो समयसम्म रहेका हुन्छन्, कोही अलिक लामो समय भनौँ, कोही अलिक छोटो समय। त्यहाँ के कुराको चित्त बुझ्दैन, त्यो पार्टीको नीति विचार सिद्धान्त भन्दा पनि त्यो व्यक्ति मन पर्दैन कि, अथवा आफूले के काम गर्न खोजेको हुन्छ, अथवा आफूले त्यहाँ केही पाइएन भने त्यो पार्टी छोडिदिने, त्यो पार्टी छोडे लगत्तै त्यो पार्टीलाई गाली गर्ने। हिजो आफू बसुन्जेल त्यो पार्टी ठिक, त्यो पार्टी महान, त्यो पार्टीको विचार सिद्धान्त सबैभन्दा अब्बल हुने, छोडेका 2 मिनट पछाडि सबैभन्दा खराब पार्टी र खराब नेता त्यसैलाई भनिदिने। अनि यो अवसरवादी चरित्र कस्तो जब्बर हुन्छ भने अर्को पार्टीमा गइसकेपछि त्यहाँ सबैभन्दा इमान्दार देखिने फेरि, किनभने त्यो चरित्र नै यस्तो हुन्छ, जहाँ बस्यो त्यहाँ उसले इमान्दारिता देखाएन भने त त्यो अर्को पार्टीमा पनि पत्याउँदैनन् फेरि। अनि त्यहाँ गएर फेरि त्यति नै इमान्दार हुने, त्यति नै लगनशील हुने, सबै थोकका लागि ओहो हामीले त होनहार कार्यकर्ता पाएछौँ, त्यो पार्टीका मान्छेलाई पनि त्यो लाग्ने। तर त्यहाँ पनि ऊ आफ्नो स्वार्थ पुरा गरुन्जेल बस्छ। भनेको त्यो चरित्रको कुरा गर्दैछु म, कुनै एउटा व्यक्ति विशेषको कुरा गरिरहेको छैन। यो सबै राजनीतिक दलमा हुने हो। यो अवसरवाद भन्ने एउटा प्रवृत्ति हो, चरित्र, त्यो चरित्र बोकेको प्रवृत्ति हो। त्यो ठुला नेतामा पनि हुन्छ, साना नेतामा पनि हुन्छ, कार्यकर्तामा पनि हुन्छ। त्यसैले ऊ अर्को पार्टीमा गइसकेपछि उसको अलिअलि भएको क्षमता प्रदर्शन पनि गरिदिने, लगनशील भएर काम पनि गर्ने, पार्टीप्रति वफादार पनि देखिने भइसकेपछि त्यहाँ पनि उसले केही विश्वास आर्जन गर्छ। त्यसपछि त्यहाँ बसेर उसले आफूले पुरा गर्नुपर्ने के के स्वार्थ छन् त्यहाँ बस्ने र अब पदीय नेतृत्व जिम्मेवारी लिने कुरामा होस् या अथवा अरू अरू के के कुरा उसले स्वार्थ लिनु छ, त्यहाँ बसुन्जेल ठिक जब उसको कुराहरू अथवा उसको काम कारबाहीप्रति कसैले प्रश्न उठाउन थाल्यो अनि उसको स्वार्थ त्यहाँ पुरा हुँदै गयो अथवा त्यहाँ उसले स्वार्थ पुरा गर्न पाएन भने फेरि त्यो पार्टी पनि छोडिदिने। र यो प्रवृत्ति, यो अवसरवादी प्रवृत्ति र यस्ता प्रवृत्तिहरूलाई के हुन्छ भने उनीहरूलाई कुनै पार्टीको नीति विचार सिद्धान्तसँग सरोकार पनि हुँदैन, उनीहरूलाई आफ्नो स्वार्थसँग मात्रै सरोकार हुन्छ। आफ्नो स्वार्थ पुरा हुन्जेल, मैले अघि पनि भने नि, सबैभन्दा महान, सबैभन्दा आदर्श पार्टी नै उसको त्यो हुन्छ। जब उसले त्यो स्वार्थ त्यहाँ उसको पुरा हुँदैन, कोहीसँग कुनै कारणले उसको त्यहाँ मनमटाव हुन्छ, त्यसपछि उसले सर्लक्कै त्यो सबै सिद्धान्त विचारको आफ्नो चाहिँ भनौँ न त्यो मालमत्ता बोकेर ऊ अर्को पार्टीमा सर्छ। र यो अवसरवाद ठुला पार्टीदेखि साना पार्टीसम्म, ठुला नेतादेखि साना नेतासम्म, र कहिलेकाहीँ हामी के पनि भन्छौँ भने त्यो पार्टीमा बसेको त्यो त लामो समयदेखि त्यस्तो नेता थियो, त्यस्तो कार्यकर्ता थियो, त्यो कसरी अर्को पार्टीमा गयो होला भन्छौँ नि हामी। वास्तवमा त हामीलाई त्यस्तो लागेको, त्यो अवसरवादको प्रवृत्तिले त्यो पार्टीको नीति सिद्धान्तसँग उसलाई त्यत्रो सरोकार राख्दैन, तर देखाउनका लागि ऊ त्यहाँ इमान्दार लगनशील भएर लागिरहेको हुन्छ। र यो अवसरवादी चरित्रहरूको प्रवृत्तिगत ढङ्गले भन्दाखेरि उनीहरू यति भनौँ न क्रान्तिकारी जस्तो पनि देखिने, ऊर्जाशील जस्तो पनि देखिने, जुझारू पनि जस्तो देखिने, किनभने उनीहरूले यी कुराहरू देखाउन सकेनन्, यो एउटा कौशलता उनीहरूले त्यो प्रदर्शन गर्न सकेनन् भने त बदलिएको पार्टीमा पनि पत्याउँदैनन्। त्यसैले उनीहरूलाई पनि यिनीहरूले के भ्रम छर्छन् भने, त्यो प्रवृत्तिले के भ्रम छरिदिन्छ भने मान्छे त ठिक रहेछ, त्यो पार्टीले पो नचिनेको रहेछ त, यो पनि उनीहरूले भ्रम छर्छन्। र उनीहरूलाई खासै यो नीति सिद्धान्तसँग सरोकार गर्दैनन् उनीहरूलाई, किनभने त्यो सरोकार गर्ने एउटा इमान्दार, एउटा सिद्धान्तनिष्ठ, एउटा दर्शनबाट प्रभावित मूल्य मान्यता र आदर्शको राजनीति गर्ने नेता होस् या कार्यकर्ता कोही छ भने उसले त्यो पार्टी छोडेपछि ऊ चुप लाग्छ अथवा स्वतन्त्र जीवन उसले भनेको राजनीतिसँग त सरोकार राख्छ तर दलमा त्यसरी जाँदैन हतपति। र उसले कतिपय जान्छन् पनि, तर उनीहरूले त्यसरी हिजोको पार्टीलाई गाली गर्दैनन्, हिजोका नेतालाई गाली गर्दैनन्, किनभने ऊ पनि हिजो त्यहीँ थियो नि त। बरु उसले त्यस्तो त्यसलाई चाहिँ सामान्य अवसरवादी पनि भनिन्छ। भनेको उनीहरूले गाली गर्दैनन्, तर उनीहरूले त्यहाँ कुनै आफ्नो पद प्रतिष्ठामा आफूले पाइएन भने, आफ्नो स्वार्थ पुरा भएन भने उनीहरू पनि घर सर्ने नै हुन्, सर्न चाहिँ, तर गाली गर्दैनन्। एक थरीले सर्दा सर्दै गाली सुरु गर्छन् र सबैभन्दा अब्बल विश्वास जित्नलाई त्यहाँ प्रवेश गर्छन्। त्यसैले अहिलेको यो परिवेशमा यो अवसरवाद, राजनीतिमा अवसरवाद यति हाबी हुँदै गएको छ। मलाई त लाग्छ हिजो आफू बसेको पार्टीमा छौन्जेल त्यो पार्टी उसले दुधले निरन्तर नुहाइराखेको पुरै कञ्चन देखिराख्ने पार्टी छोडेका 15 मिनट पछाडि त्यो पार्टीभन्दा बेकामै अरू केही पनि छैन भनेर लाग्ने। यो व्यक्तिलाई भनिरहेको छैन मैले, यो हरेक राजनैतिक दलमा यो अवसरवादी भन्ने एउटा, अवसरवाद भन्ने एउटा प्रवृत्ति हुन्छ। त्यो प्रवृत्ति हाबी भएर देखिएको हुन्छ। उसको स्वार्थहरू पुरा गर्न नपाउन्जेलसम्म सबैभन्दा जुझारुपन त्यो प्रवृत्तिले देखाउँछ। जब स्वार्थ पुरा भए र अर्को के पनि छ भने यो अवसरवादीहरू, यो चरित्र बोकेका यो प्रवृत्तिहरूसँग खासै साङ्गठनिक क्षमता हुँदैन पार्टीमा पनि। र उनीहरूमा के हुन्छ भने अलिकति बोली र अलिकति यो आफ्नो बोलीको प्रभावद्वारा पार्टी त्यो अर्को पार्टीका नेतालाई पनि त्यहाँका कार्यकर्तालाई पनि प्रभाव पार्न सक्ने उनीहरूले त्यो कलात्मक प्रस्तुति त्यहाँ देखाउँछन्। र उनीहरूलाई त्यो पार्टीसँग त्यत्रो माया पनि हुँदैन। किन माया हुँदैन भने ऊ पार्टी बनाउनै गएको होइन, पार्टीलाई सङ्गठनात्मक ढङ्गले सुदृढ बनाउन त्यहाँका नीति सिद्धान्त र विचारहरूको प्रचार गर्नै गएको हुँदैन। ऊ त उहाँ एकतिरबाट रिसाएर अर्कातिर रिस पोख्न गइरहेको हुन्छ। त्यसैले ऊ त्यहाँ आफ्नो त्यो जुझारुपन चाहिँ देखाउँछ, तर उसको त्यो बाह्य आवरणको पन हो। भित्री ढङ्गले ऊ यो पार्टी, त्यो पार्टी ठुलो होस् कि सानो होस्, त्यसले भनौँ न राम्रो कर्म गरोस् कि नगरोस् उसलाई त्यहाँ सरोकार हुँदैन। उसलाई सरोकार एउटै विषयमा हुन्छ, आफू गइसकेपछि त्यहाँ आफ्नो लक्ष्य र उद्देश्य पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने भनेको यो समग्र प्रवृत्ति हरेक राजनैतिक दलमा। र दल छोड्ने प्रवृत्ति, दल बदल गरिदिने, सबैभन्दा चर्का कुरा पनि आफैले गरिदिने फेरि। अनि यो प्रवृत्तिले के गर्छ भने कसैले सोधो उसलाई, तपाईँले किन त्यो पार्टी छोड्नुभयो भन्यो भने म त त्यहाँ इमान्दारितापूर्वक काम गर्न गएको थिएँ, तर त्यो पार्टीले आफ्नो नीति र सिद्धान्त अनुसार काम गरेन, नगरिसकेपछि त्यहाँ किन बस्ने भने। तर ऊ सरिरहेको पार्टी पनि त्यही अवस्थामा पुगिरहेको हुन्छ, किनभने त्यहाँ पनि अवसरवादी त हुन्छन् नै। र ऊ त्यहाँ गइसकेपछि उसले त्यो आफ्नो जुन लक्ष्य र उद्देश्य बोकेर गएको हुन्छ त्यहाँ पनि पुरा भएन भने त्यो पनि छोडिदिन्छ र फेरि अर्काले सोध्यो भने के भन्छ भने ती पनि काम नलाग्ने रहेछन्, मैले त अब त्यहाँ चाहिँ गएर केही बनाऊ भन्ने खोजेको थिएँ, त्यो पनि नबनिने रहेछ भनेको ऊ यसरी फन्को लगाइरहेको हुन्छ। तर सबैभन्दा अब्बल आफू छु भनेर फेरि त्यो डङ्का पिटिरहेको पनि हुन्छ। यो राजनीतिमा आज मात्रै होइन, हिजो पनि थियो यो अवसरवादी चरित्र र यो प्रवृत्ति, यो भोलि पनि निरन्तर राजनीतिमा रहन्छ। र आज मैले यहाँ उठाउन खोजेको विषय के हो भने हरेक राजनैतिक दलमा अवसरवादी समूह हुन्छ, भनेको एउटा स्वार्थी समूह हुन्छ। उसले नीति सिद्धान्त विचार पार्टी भोलि केही भयो भने पनि, सानो भए पनि ठुलो भए पनि उसलाई त्यो सरोकार छैन। उसले त्यहाँबाट लिन सक्ने के के छन्, उसका अवसर, उसका फाइदा, उसका स्वार्थ, त्यो लिइसकेपछि त्यहाँबाट उसले डेरा सर्छ, अर्को डेरा पक्रिन्छ, त्यहाँ पनि उसले लिइसकेपछि डेरा त्यो पनि छोडिदिन्छ र अर्कोको सुरुवात गर्छ। र कुनै पनि राजनैतिक दलहरूमा यो अवसरवाद मुक्त त सबै त हुन सक्दैनन्। तर यसलाई चिन्ने चाहिँ के त, यो अवसरवादी प्रवृत्तिलाई चिन्ने चाहिँ के त भन्दाखेरि आफ्नो पार्टीमा आइसकेपछि छोडेको पार्टीलाई सबैभन्दा बढी गाली गर्ने, सबैभन्दा बढी आफ्नो पार्टीमा इमान्दार छु भनेर देखाउन खोज्ने, अनि उसको लक्ष्य र उद्देश्य भनेको त्यहाँ कि पद प्राप्ति हो भनेको जिम्मेवारी चाहिँ उसलाई काम गर्ने जति काम जति उसको क्षमता छ त्योभन्दा बढी उसलाई जिम्मेवारी चाहिन्छ, अलि ठुलो नेता हुँ भन्ने बनाउनु पर्छ। त्यसैले हरेक राजनैतिक दलमा निष्ठा र इमान्दारिता सहितका नेता र कार्यकर्ता हुन्छन्, जसलाई चिन्ता आफ्नो पार्टी मार्फत देश र जनताको काम गर्नु हो, देश बनाउनु हो, जनताको जीवन स्तर उठाउनु हो। हरेक राजनीतिक दलमा यो राम्रो पक्षहरू पनि छन्, सँगसँगै त्यहाँभित्रका अवसरवादीहरू र विशेष गरेर दल बदल गर्नेहरू, आज यहाँ 7 दिन अर्को, 9 दिनमा अर्को, थाहा छैन पर्सि अर्को दिन अर्को, यो खालको प्रवृत्तिबाट चाहिँ हरेक राजनैतिक दलहरू सचेत हुनुपर्छ। किनभने मैले अब अन्तिममा एउटा निष्कर्षमा आएँ। आज एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपै भनौँ, अरू पुराना स्थापित राजनैतिक दलहरूले जब चुनाव हारे नि, चुनाव हारिसकेपछि त्यो पार्टीमा ती पार्टीका सदस्य कति छन् अनि पार्टीका कार्यक्रममा कति आइरहेका छन्, निरन्तर पार्टी सङ्गठनप्रति कतिले चिन्ता व्यक्त गरिरहेका छन्, यो आजकै मितिमा आफै यी पार्टीहरूले आफैबाट हेरे हुन्छ। र हिजो यी पार्टीहरू जब सरकारमा थिए कति झुम्मिन्थे, किनभने धेर त त्यो स्वार्थी समूहको प्रवेश भयो यी पार्टीहरूमा पनि। इमान्दार चुप लागेर बस्यो, उनीहरूलाई कुनै स्वार्थसँग सरोकार थिएन। पार्टी सरकारमा गयो भने देश र जनताको हित हुन्छ, त्यसैमा हाम्रो सामूहिक हित छ भनेर लाग्ने पनि छन् वर्षौँदेखि। तर जसको सरकार आयो, जो शक्तिमा छ, त्यो शक्तिका पछाडि लम्पसार पर्ने, नतमस्तक बन्ने, इमान्दार देखिने, हजुरी गर्ने यो सङ्ख्या हरेक राजनीतिक दल जब सरकारमा पुग्छ धेरै हुन्छ। अनि चुनाव जित्छ जित्छ भन्ने पार्टीमा र चुनाव जितिसकेपछि हेर्नुपर्छ पार्टी प्रवेशको लहर। हिजो राम्रै अर्को पार्टीमा राम्रै पदमा भएको भनेको जिम्मेवारीमा भएको त्यो व्यक्ति पनि उता दलबदलको प्रमुख नेता भएर बसिरहेको हुन्छ गजक्क परेर, भनेको शक्तिका पछाडि कुद्छ यो अवसरवादी प्रवृत्ति, सत्ताको पछाडि कुद्छ अवसरवादी प्रवृत्ति। त्यसैले हरेक राजनैतिक दलमा छ र सबैभन्दा बढी यो अवसरवादको चलखेल भनेको जब कुनै राजनैतिक दल सत्तामा पुग्छ, सरकारमा पुग्छ, त्यहाँबाट आफ्ना स्वार्थ र अवसर लिन पाइन्छ भनेर त्यतैपट्टि झुम्मिने गर्छ यो प्रवृत्ति। जब त्यो सरकार अथवा त्यो शक्तिबाट तल झरिसकेपछि फेरि उसले छान्न थाल्छ, अब कुन चाहिँ जान्छ त, कुन सरकार बनाउला, कसको सरकार होला, कुन शक्तिमा होला। आज मैले यो थोरै मात्र, यसको लामो व्याख्या हुन्छ, तर यो अवसरवाद, यो अवसरवादीहरू, यो प्रवृत्तिको संक्षिप्त यहाँहरूलाई जानकारी गराएँ। हस्।